ल यहाँ यो सुपारीको रुख त्यहाँले देख्नु भएको छ, यो सानो हो, सानो सुपारीको रुख। र यो सानो सुपारीको रुखको त्यो झुप्पा छ, त्यहाँ फल्छ। र यो चाहिँ भर्खरको सुपारीको रुख हो। यो सुपारीको रुखमा अहिले चाहिँ यो होचो छ, तल तलतिरको चाहिँ सजिलैसँग यो सुपारी टिप्न सकिन्छ। तर अब यो जब यो सुपारी ठुलो हुन्छ, अहिले म भिडियोहरू देखाउने छु। र यो सुपारी यसरी चाहिँ सिलिक्क बढ्दै जान्छ र बढ्दै जाँदाखेरि माथि माथिसम्म जान्छ। त्यस्तो सुपारी टिप्नलाई धेरै समस्या हुने रहेछ। कस्तो छ भनेर म चाहिँ तपाईँहरूलाई भिडियो देखाउन चाहन्छु। र यो चाहिँ एउटा समस्या हो र यो समस्यालाई समाधान गर्नको लागि नेपालको इन्जिनियरिङ कलेजहरू पढ्ने अथवा स्कुलहरूमा रोबोटिक्सको चाहिँ कार्यक्रमहरू गर्ने, रोबोटिक्सको प्रोजेक्टहरू गर्ने भाइ बहिनीहरूलाई चाहिँ म एउटा च्यालेन्ज गर्न चाहन्छु कि यस्तो सुपारीको रुखमा माथि टाढा टाढासम्म माथि गएर चाहिँ सुपारीको त्यो जुन झुप्पा छ, झुप्पालाई झारेर सुपारी चाहिँ टिप्ने एउटा रोबोट बनाउनु पर्यो। यो चाहिँ नेपालभरिका सम्पूर्ण भाइ बहिनीहरूलाई यो च्यालेन्जको रूपमा गर्छु र त्यसको लागि राष्ट्रिय आविष्कार केन्द्रले सकेको सहयोग गर्नेछ।
ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, भाइ खास गरी स्कुल कलेज पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ म आज एउटा नयाँ कुरा चाहिँ र भाइ बहिनीहरूलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूले कलेजमा विभिन्न किसिमको प्रोजेक्टहरू गर्नुहुन्छ, स्कुलमा पनि प्रोजेक्टहरू गर्नुहुन्छ, खास गरी रोबोटिक्स क्षेत्रमा प्रोजेक्टहरू गर्नुहुन्छ। र त्यो प्रोजेक्टहरू गर्दाखेरि तपाईँहरूलाई म एउटा प्रोजेक्ट दिन चाहन्छु। प्रोजेक्ट के हो भने यो चाहिँ सुपारीको रुख हो। यो मधेसमा मोरङ जिल्ला, यो झापा जिल्ला, यो त्यो मधेसतिर चाहिँ यस्तो किसिमको सुपारीको खेती चाहिँ भएको प्रशस्त भएको चाहिँ देखियो। र यसमा एउटा समस्या के छ भने माथि टुप्पामा त्यो सुपारीको झुप्पा फल्छ र त्यो सुपारीको झुप्पालाई टिप्नको लागि अहिले चाहिँ लामा लामा बाँसका भाटाहरू प्रयोग गरेर चाहिँ टिप्ने चलन रहेछ। र अब यति लामो बाँसलाई चाहिँ उठाउन कति गाह्रो छ। त्यस कारणले चाहिँ यो रुख पनि ठुलो छैन, सानो रुख छ। यो रुखको यसको टुप्पामा भएको के अरे जुन छ सुपारीको झुप्पालाई चाहिँ काटेर सर्लक्क तल झार्ने किसिमको एउटा रोबोट बनाउनको लागि नेपालभरिको इन्जिनियरिङ कलेजमा पढ्ने विद्यार्थीहरू अथवा कोही चाहिँ स्वतन्त्र रूपमा काम गर्न चाहन्छ भने र यो चाहिँ तपाईँहरूलाई म प्रोजेक्ट दिन चाहन्छु। तपाईँहरूले एउटा राम्रो कन्सेप्ट गरेर, राम्रो कन्सेप्ट ल्याएर अनि चाहिँ यो राम्रो किसिमको एउटा प्रोटोटाइप बनाउनु भयो भने यसमा चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले के अरे यो बनाउनुको लागि चाहिँ पुरा खर्च चाहिँ सहयोग गर्नेछ। ल आउनुहोस्, यो यस्तो किसिमको यो सुरिलो रुखमा भएको यसमा तपाईँ के यो मैले किन भनिरहेको छु भने तपाईँहरूले रोबोटिक्स कम्पिटिसन गर्नुहुन्छ अनि विभिन्न किसिमको चाहिँ कम्पिटिसनहरू गर्नुहुन्छ, ह्याकाथन गर्नुहुन्छ। अब त्यो गर्नुभन्दा त्यो पनि गर्ने र यो जुन छ यो एउटा त्यति गाह्रो काम होइन। यसमा चाहिँ ब्याट्रीबाट चल्ने कुनै चिज चाहिँ माथि आफै सरक्कै सरर चाहिँ माथिसम्म जाने र माथि झुप्पामा पुगेपछि त्यो झुप्पालाई चाहिँ काट्ने किसिमको एउटा त्यो अटोमेटिक आफै अटोनोमस अथवा रिमोटबाट चलाउने किसिमको कुनै एउटा रोबोट बनायो भने धेरै सजिलो हुनेछ। ल म सबैलाई चाहिँ यति कुराको चाहिँ च्यालेन्ज गरेँ र मेरो च्यालेन्ज स्वीकार गर्नेहरूले काम सुरु गरे हुन्छ। एउटा टिम बनाउनु पर्छ। टिम बनाएर इलेक्ट्रोनिक्सको, इलेक्ट्रिकलको, मेकानिकलको एउटा टिम बनाएर चाहिँ यो चाहिँ मेरो च्यालेन्जलाई चाहिँ स्वीकार गर्नुहोला। राष्ट्रिय आविष्कार केन्द्र तपाईँहरूलाई मद्दत गर्नको लागि सधैँ तत्पर छ। ल धन्यवाद छ।
र यो उसमा यो मोरङ जिल्लाको यो पथरी शनिश्चरे नगरपालिकामा किताब बेच्दै डुल्दाखेरि यो मैले ठाउँ ठाउँमा देखेको यो सुपारीको खेतीहरू है मैले भने यस्तै किसिमले
धेरै सुपारीहरू लगाउने चलन रहेछ र यो सुपारी टिप्दाखेरि निकै नै चाहिँ समस्या देखिएको हुनाले नै मैले सबै भाइ बहिनीहरूलाई यस्तो किसिमको रोबोट बनाउने भनेर एउटा प्रतियोगिता जस्तो एउटा च्यालेन्ज चाहिँ गरेको हो। र च्यालेन्ज स्वीकार गर्नेहरू चाहिँ आएर चाहिँ मलाई राष्ट्रिय आविष्कार केन्द्रमा सम्पर्क गर्नुहोला। ल, यो चाहिँ साँच्चीकै एउटा रमाइलो सिक्ने बाटो पनि हुन्छ, रमाइलो पनि हुन्छ र यसबाट केही नयाँ उपलब्धि पनि हुनेछ। धन्यवाद छ।